मृत्यु भइसकेकाले पनि भोट हाले, उहाँहरूको नामबाट पनि भोट हालियो भन्ने कुराहरू आयो। यसमा चाहिँ यो निर्वाचन आयोग
खास गरी जस्तो अब मलाई थोरै हाम्रो स्याङ्जा जिल्लाको मतदाता नावलीको हकमा चाहिँ मैले केही कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। मतदाता नावली हटाइएको पनि छ कि, जस्तो हटाउनको कारण जस्तो अब मृत्युदाता होइन, अब मृत्युदाताको आधारमा हामीले 3446 जना घटाइयो।
त्यो हटाउनुको कारण के हो सर? ए त्यस्तो, ए ओके, हजुर हजुर
हाम्रो निर्वाचन कार्यालयको तर्फबाट म आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने होइन, निर्वाचन प्रक्रिया भनेको एउटा प्रजातान्त्रिक पद्धति हो होइन।
हजुर
यसमा चाहिँ सबै मतदाताहरूले योग्य सक्षम उम्मेदवार चाहिँ चयन गरेर होइन देशको सुशासन कायम गर्नको लागि चाहिँ एकदम नागरिकको अहम भूमिका हुन्छ।
हजुर एकदम। दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला निर्वाचन कार्यालय स्याङ्जामा छौँ र यहाँलाई थाहा पनि छ आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुँदैछ। सायद यहाँले पनि नाम दर्ता गराइसक्नु भएको छ होला। यदि दर्ता गराउनु भएको छैन भने पनि तपाईँले आएर दर्ता गराउनु होला। र जिल्ला निर्वाचन कार्यालय स्याङ्जाको माहौल के छ, अहिले पहिलाको सालभन्दा अहिलेको सालमा चाहिँ कतिजनाले चाहिँ दर्ता गराउनु भएको छ, विभिन्न कुराहरू छन्।
अधिकारी
जिल्ला निर्वाचन अधिकारीसँग चाहिँ जोड्न चाहन्छु। ए हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो श्रीराम थापा।
श्री नाम थापा सर, अहिलेको माहौल के छ, अहिले चुनावको माहौल?
चुनावको माहौल अब जब प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने गरी नेपाल सरकारबाट घोषणा भइसकेपछि फागुन 21 गते हुने तय भएको निर्वाचनको क्रममा सबभन्दा पहिलो स्टेप चाहिँ निर्वाचन आयोगले मतदाता नावलीबाट सुरु गरेको छ।
हजुर हजुर
खास गरी जस्तो रूपन्देहीमा हुने जुन प्रतिनिधि सभाको निर्वाचनको उपनिर्वाचनको क्रममा चाहिँ मतदाता नावली स्थगन भएको अवस्था थियो।
हजुर
खास गरी हाम्रो के छ भने मतदाता नावली ऐन 2073 ले जब निर्वाचन घोषणा भइसकेपछि मतदाता नावली दर्ता कार्य स्थगन हुन्छ, त्यो कानुनी प्रावधान छ।
हजुर
र अब यही क्रममा यो मतदाता नावली दर्ता कार्य बन्द भइरहेको अवस्थामा जुन नयाँ घटना विकसित भयो, जुन भदौ 23 र 24 गतेको, त्यो क्रममा चाहिँ एउटा निर्वाचन घोषणा भइसकेको र निर्वाचन हुन बाँकी रहेको अवस्थामा अर्को निर्वाचन घोषणा भइसकेपछि त्यो मतदाता नावली दर्ता कार्य झन् अन्यल भयो।
हजुर हजुर
त्यही भएर नेपाल सरकारले मतदाता नावली ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर
हजुर हजुर
कार्तिक मसान्तसम्म चाहिँ मतदाता नावली दर्ता गर्ने गरी अध्यादेश ल्याएर सो प्रावधान बमोजिम 77वटा प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नावली दर्ता कार्य सुरुवात भयो।
हजुर हजुर।
र त्यसै क्रममा हामी पनि त्यही अभियानमा छौँ। र खास गरी असोज
र अहिलेसम्म हाम्रो स्याङ्जामा अहिलेसम्म कतिजनाले चाहिँ यहाँ नाम दर्ता गर्नुभएको छ
अहिलेसम्म जस्तो अहिले आजसम्मको डाटा हेर्ने हो भने 1779 जनाले चाहिँ अब नयाँ प्रि इनरोलमेन्ट अन्तर्गत नयाँ दर्ताको लागि आवेदन दिनुभयो र सोमध्ये अहिलेसम्म आजको अहिलेको यो समयसम्म चाहिँ आजका अहिले 26 गतेसम्म चाहिँ 1398 जना मतदाताले चाहिँ आएर प्रि इनरोलमेन्टको लागि चाहिँ यहाँ सम्पर्क गर्न आउनुभएको छ।
डाटा? हजुर 17। हजुर आज 26 गतेसम्म, आज 26 गते। हजुर
र अरू चाहिँ बाँकी हुनुहुन्छ। अब कतिपय अब चाहिँ नागरिकहरूले एउटा के पनि भ्रम छ भने जस्तो अहिलेसम्मको स्थिति हेर्ने भने जस्तो 381 जना प्रि इनरोलमेन्टको लागि दर्ताको लागि चाहिँ आवेदन दिनुभयो अनलाइनबाट, तर उहाँहरू सम्पर्कमा आउनु भएको छैन,
हजुर हजुर हजुर। ए फिजिकली रूपमा यहाँ आउनु भएन।
फिजिकल रूपमा आउनु भएको छैन।
हजुर हजुर
एउटा कुरा के चाहिँ उहाँहरूलाई भ्रम परेको हुनसक्छ भने एकचोटि दर्ता गरिसकेपछि अनलाइनबाट दर्ता गरिसकेपछि हाम्रो मतदाता नावलीमा नाम दर्ता हुन्छ भन्ने एउटा उहाँहरूमा कतिपय नागरिकहरूमा त्यो चाहिँ सोचाइ पनि होला, तर त्यो चाहिँ होइन।
हजुर हजुर हजुर
अब एकचोटि प्रि इनरोलमेन्टबाट अनलाइन दर्ता गरिसकेपछि बायोमेट्रिक दिनको लागि सम्बन्धित निर्वाचन कार्यालय अर्थात् 77वटा जुनसुकै निर्वाचन कार्यालयमा पनि बायोमेट्रिक दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
र यो हजुरहरूको अब यो चाहिँ टेलिभिजन मार्फत आम नागरिकलाई यो सन्देश चाहिँ प्रवाह गर्न हुनको लागि म अनुरोध गर्दछु।
हजुर हजुर। दर्शक एकैछिन, यदि तपाईँले अनलाइनबाट फर्म भर्नु भएको छ भने तपाईँ चाहिँ के अरे जिल्लामा आउनु पर्यो, बायोमेट्रिक दिनको लागि आउनु पर्यो सर है?
बायोमेट्रिक हजुर हजुर, त्यो जुनसुकै निर्वाचन कार्यालय गए पनि हुन्छ, स्याङ्जामै आउनुपर्छ भन्ने छैन।
हजुर हजुर। ए आफ्नो जिल्लामा?
यो आफ्नो आफ्नो जिल्लामा जानुपर्छ भने चाहिँ जुनसुकै जिल्लामा गएर बायोमेट्रिक दिन सकिन्छ। र अनि अर्को कुरो के छ भने जस्तो अब स्याङ्जाको मतदाता नागरिक हुनुहुन्छ र स्याङ्जाबाटै चाहिँ प्रि इनरोलमेन्टको लागि दर्ता गर्नुपर्छ भन्ने कुरो पनि छैन।
हजुर हजुर
हाम्रो 77वटा जस्तो 7वटा प्रदेश निर्वाचन कार्यालय छ, अनि 70वटा जिल्ला निर्वाचन कार्यालय, जहाँसुकै गएर पनि यहाँहरूले बायोमेट्रिक दिन सक्नुहुन्छ।
हजुर
त्यो हाम्रो ODR भनेको आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन सिस्टम अन्तर्गत जुनसुकै 77वटा जिल्लामा जहाँसुकै गएर पनि यो दर्ता गर्न सकिने प्रावधान छ।
ओके, जस्तै अब यो अनलाइनको कुरा भयो, जस्तै अब कोही अफलाइन आउनुभयो भने त्यसमा चाहिँ के छ? अफलाइन आउनुभयो भने
होइन, अहिले छैन। अहिले अफलाइन कार्य चाहिँ कुनै पनि हुँदैन, सबै अनलाइनै हुन्छ, अनलाइनबाट।
ए अनलाइनबाटै हो। पहिला अनलाइनबाट फर्म भर्नु पऱ्यो, बल्ल त्यसपछि बायोमेट्रिकको लागि चाहिँ यहाँ आउनु पऱ्यो।
पहिला चाहिँ अनलाइनबाट दर्ता गरिसकेपछि अनि त्यहाँ चाहिँ अब सक्सेस भयो भन्ने एउटा सन्देश आउँछ उहाँहरूलाई, अनि त्यसपछि चाहिँ यहाँ बायोमेट्रिकको लागि निर्वाचन कार्यालयमा आउनुपर्छ।
हजुर हजुर हजुर
यसमा पनि दुईवटा प्रावधान छ। एउटा चाहिँ जस्तो नयाँ दर्ता गर्ने एउटा अप्सन छ, अर्को चाहिँ अद्यावधिक।
हजुर अध्यावधि
जस्तो नयाँ दर्ताको लागि उसको योभन्दा पहिला चाहिँ बायोमेट्रिक दिएको हुँदैन, फोटो र औँठा छाप लगाइएको हुँदैन, त्यही भएर उहाँहरू स्वयं उपस्थित हुनुपर्छ।
हजुर
र अद्यावधिक हकमा जस्तो अब उसको नावलीमा कुनै त्रुटि हुन्छ, नाम, जन्ममिति आदि त्रुटि हुन्छ र यो एउटा भयो भने अर्को चाहिँ जस्तो अब मतदान केन्द्र सार्ने, जस्तो अब कोही विवाह दर्ता भएर गएको हुन्छ होइन, अनि कोही चाहिँ अब बसाइसराई गएको हुन्छ, उहाँहरूको हकमा चाहिँ अनलाइनबाट निवेदन दिए मात्रै पुग्छ।
हजुर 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 हजुर
सम्बन्धित निवेदन दिएर सम्बन्धित डकुमेन्टहरू जस्तो विवाह भएको हो भने विवाह दर्ता प्रमाणपत्र चाहियो, बसाइसराई गएको अन्यत्र गएको भने बसाइसराई चाहिँ गएको डकुमेन्ट चाहिँ अपलोड गरेपछि सिस्टममा इन्ट्री भएपछि उहाँहरू आउनु पर्दैन,
हजुर। ए ए भनेपछि त्यो बायोमेट्रिक गर्नु पर्दैन, बायोमेट्रिक गर्नु पर्दैन।
बायोमेट्रिक गर्नु पर्दैन, किनभने अलरेडी उहाँले योभन्दा अगाडि दिइसकेका हुनुहुन्छ।
ए त्यो पहिलाको उसमा, पहिलाको हकमा ए भन्नु पऱ्यो, पहिलाको हकमा
हो, पहिला जब एकचोटि अनलाइन सिस्टममा रजिस्ट्रेसन भइसकेको मतदाताको हकमा चाहिँ पुनः बायोमेट्रिक दिनु पर्दैन।
पर्दैन दिनु होला। जस्तै अनि अर्को कुरा चाहिँ एउटा के छ भने जस्तै अब यो जिल्लामा तपाईँको यो निर्वाचन आयोगले जस्तै अब वडा पालिकामा चाहिँ यो राख्न सक्छ कि सक्दैन सर? यो चाहिँ अब जिल्लामा आउँदाखेरि अब कतिपयलाई चाहिँ अब टाढाबाट आउनुपर्छ। जस्तै अब स्याङ्जा जिल्लाको कुरा गर्ने हो भने अब स्याङ्जा जिल्लाभरिको सबै एकै ठाउँमा आउँदा अलिकति भिडभाड पनि होला। यसलाई चाहिँ तपाईँको चाहिँ अब नगरमा या त पालिकामा या त तपाईँको चाहिँ वडामा या त गाउँपालिकामा यसलाई चाहिँ यो गर्न सकिँदैन सर?
होइन, निर्वाचन आयोगबाट जस्तो स्थानीय तहबाट मतदाता नावली सङ्कलन गर्नको लागि कार्यविधि निकालिसकेको छ निर्वाचन आयोगबाट, त्यो कार्यविधि चाहिँ बनिसकेको छ र यो बमोजिम 753वटा स्थानीय तहलाई चाहिँ त्यो जानकारी पनि भइसकेको छ, आयोगबाट त्यसको सम्बन्धमा पत्राचार पनि भइसकेको छ।
हजुर हजुर
तर सो सम्बन्धमा कुनै पनि मलाई लाग्छ कि स्थानीय तहले बाट आफैले चाहिँ यो मतदाता नावली दर्ता गर्ने कार्य सुरुवात भएको चाहिँ अवस्था छैन। र अब अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने जस्तो निर्वाचन आयोगले पनि जस्तो यो मतदाता नावली दर्ता गर्ने क्रममा जुन इनिसियल फेजमा छ नि, जब भर्खरै निर्वाचन घोषणा भएको अवस्थामा स्थानीय तह 753वटै स्थानीय तहबाट मतदाता नावली दर्ता गर्ने कि भन्ने एउटा कन्सेप्ट ल्याएको थियो।
हजुर ओ हजुर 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 हजुर।
तर अब छोटो अवधिमा किनभने त्यसको लागि मेन पावर जुटाउनु पर्यो होइन, हो, अनि अब त्यसको लागि अरू लजिस्टिक सपोर्टहरू जुटाउनु पर्यो होइन।
ए यो छोटो अवधि भएको कारणले गर्दा हो यो? ए ओके। हजुर
अब यी आदि कारणले गर्दाखेरि छोटो अवधिमा त्यो सम्भव नभएर चाहिँ अब निर्वाचन आयोगले त्यसतर्फ चाहिँ कारवाही अगाडि बढाउन नसकेको हो र भविष्यमा चाहिँ यो यस्ता कार्यहरू हुँदै जानेछन्।
हजुर। तर पहिला त हाम्रो चाहिँ वडामा थियो नि सर, होइन र?
थियो अब एकचोटि घुम्ती टोलीको रूपमा चाहिँ प्रत्येक पालिका स्तरमा सञ्चालन भएको थियो विगतमा चाहिँ।
पहिला वडामा नगरमा थियो नि त। हजुर
खास गरी जस्तो अब मलाई थोरै हाम्रो स्याङ्जा जिल्लाको मतदाता नावलीको हकमा चाहिँ मैले केही कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ।
हजुर
जस्तो हाम्रो 79 को मङ्सिरमा भएको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा हाम्रो कुल मतदाता सङ्ख्या 2,44,089 जना थियो होइन।
हजुर हजुर।
तर अब अहिले पछिल्लो अवधिमा यो सङ्ख्या घटेर 2,41,679 छ, घटेछ।
ए घटेर है। हजुर
किनभने अब मतदाता जनसङ्ख्या वृद्धिको अनुपातमा मतदाता सङ्ख्या पनि बढ्नुपर्ने हो, तर चाहिँ हाम्रो यो सङ्ख्या घट्दो छ।
हजुर हजुर हजुर।
अब घट्नुको कारण के छ? जस्तो सो अवधिमा जम्मा 2390 जना मतदाता घटेका छन्, घटेका छन्।
ओहो है।
तर के कारणले घट्यो भन्दा जस्तो अब जम्मा कति सङ्ख्या मतदाता नामले हटाइएको पनि छ कि, जस्तो हटाउनु कारण जस्तो अब मृत्युदाता होइन, अब मृत्युदाताको आधारमा हामीले 3446 जना घटाइयो।
त्यो हटाउनुको कारण के हो सर? ए त्यस्तो, ए ओके। हजुर हजुर हजुर
अनि दोहोरो नावली, कुनै व्यक्तिको दोहोरो नावली पऱ्यो भने त्यो आधारमा हामीले हटाइन्छ, त्यस्ता चाहिँ सङ्ख्या 590 छ।
हजुर। ए
र यसै गरी यस्तो नागरिकता त्याग गरेर रद्द गरेर विदेश जहाँ पलायन हुन्छ नि, उहाँहरूको हकमा चाहिँ 11 जना गरी कुल चाहिँ 4047 जना चाहिँ हाम्रो मतदाता नावलीबाट हामीले नाम घटाएका छौँ।
विदेश जानुभएको? हजुर। ए हजुर।
यस्तो छ यो हकमा पहिलो कुरो त सम्बन्धित मृतकको आफन्तले भन न मृत्यु दर्ता स्थानीय तहमा पञ्चाधिकारीको कार्यालयमा गएर मृत्यु दर्ता गराउनु पर्यो होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर।
मृत्यु दर्ता गराइसकेपछि स्वयंले अब उहाँको आफ्नो नातेदारले जिल्ला निर्वाचन कार्यालयमा आएर अथवा अनलाइन सिस्टमबाट चाहिँ मेरो फलानु चाहिँ आफन्त बित्नुभयो, उहाँको नावले हटाइ पाऊँ भनेर निवेदन दिन सक्ने एउटा प्रावधान छ।
हजुर
अनि अर्को कुरो के छ भने जस्तो निर्वाचन आयोग जिल्ला निर्वाचन कार्यालयहरूले समय समयमा यो मतदाता नावली अद्यावधिक गर्ने क्रममा हामीले स्थानीय तहबाट मृत्यु दर्ताको चाहिँ विवरण माग गर्छौँ र सो आधारमा हामीले मृतकको सङ्ख्या चाहिँ घटाउँछौँ मतदाता नावलीबाट।
हजुर हजुर हजुर। ए मृत्यु भइसकेकाले पनि भोट हाले, उहाँहरूको नामबाट पनि भोट हालियो भन्ने कुराहरू आयो। यसमा चाहिँ यो निर्वाचन आयोग।
कमजोरीहरू हुन पनि सक्छ। फेरि एउटा कुरा के छ भने सबै डाटाको एक्सेस निर्वाचन कार्यालयलाई छैन होइन। जस्तो अब घटना दर्ताको चाहिँ सबै काम स्थानीय तहबाट हुन्छ, सम्बन्धित वडा पञ्चाधिकारीको कार्यालयबाट हुन्छ।
हजुर हजुर हजुर।
र अनि अर्को कुरा के छ भने हामीलाई कुनै पनि मृतकको नामावलीबाट नाम हटाउनको लागि स्थानीय तहबाट मृत्यु दर्ताको अद्यावधिक विवरण हामीलाई आवश्यक पर्छ होइन।
ए हजुर हजुर हजुर।
जस्तो अब कोही व्यक्ति मृत्यु भएको हो कि होइन भनेर यकिन नगरिकन हामीले घटाउँदाखेरि जिउँदो व्यक्ति पनि अब मृतकको चाहिँ नामावलीमा जान सक्ने सम्भावना हुन्छ।
ओ हो हजुर हजुर एकदम हजुर।
त्यही भएर जस्तो अब म जस्तो 2080 सालमा म आइसकेपछि हामीले 3446 जना चाहिँ जो मृतक मृत्यु भएको छ उहाँहरूको नाम चाहिँ हामीले नामावली घटाएको छ।
जो मृत्यु भइसक्नु भएको छ। हजुर।
सायद यसलाई अलिक बढी चाहिँ एकदम स्ट्रिक्टली हामीले चाहिँ नावली घटाएको कारणबाट पनि मतदाता नावलीको सङ्ख्या चाहिँ घट्नुको एउटा यो कारण पनि हो।
यस्तो पनि होला अब कतिपयलाई त्यति अब चासो पनि नभए होला, त्यो पनि हुनसक्छ।
हो के छ भने जस्तो अब क्रम बढ्छ र अनि अर्को कुरा क्रम पनि तीव्र होइन।
क्रम बढ्दो छ
अब यी आदि कारणले गर्दाखेरि हाम्रो मतदाता सङ्ख्या चाहिँ घट्ने, अब घटेको कारण एउटा यो पनि हो।
एकदम हजुर। तर पहिलाको भन्दा अहिले चाहिँ अहिलेको त धेरै घटेको देखियो नि होइन र?
अहिले घटेको देखियो।
कति घटेको देखियो हाम्रो चाहिँ
जस्तो अब जस्तो 79को तुलनामा जस्तो 82 कार्तिक 16 गते जुन उपनिर्वाचन हुने क्रममा त्यो अन्तिम मतदाता नावली हामीले निर्वाचन आयोगले प्रकाशन गरेको थियो, सो अवधिसम्म चाहिँ जस्तो 2390 जना मतदाता चाहिँ घटेको देखिन्छ।
79कोमा? हजुर। ए घटेको देखिन्छ है। ओहो,
जस्तो अब 3 वर्षको अवधिमा भनौँ न।
3 वर्षको अवधिमा।
हजुर,
हजुर। अरू केही राख्न चाहनुहुन्छ?
यसो छ, खास गरी हाम्रो निर्वाचन कार्यालयको तर्फबाट म आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने होइन, निर्वाचन प्रक्रिया भनेको एउटा प्रजातान्त्रिक पद्धति हो होइन।
हजुर
यसमा चाहिँ सबै मतदाताहरूले योग्य सक्षम उम्मेदवार चाहिँ चयन गरेर होइन देशको सुशासन कायम गर्नको लागि चाहिँ एकदम नागरिकको अहम भूमिका हुन्छ होइन।
हजुर एकदम हजुर
यसको चाहिँ इनिसिएसन कहाँबाट हुने भन्दा त मतदाता नावली दर्ताबाट है।
एकदम हो हो।
जो मतदाता नै हुँदैन, मतदाता नभएपछि उहाँहरू मतदान प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। त्यही भएर म जति पनि मतदाताहरू यो उमेर पुगेका मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मतदाता नावली दर्ता गर्ने कार्यमा सक्रिय रूपमा सहभागी हुनको लागि अथवा आफ्ना चाहिँ नातेदार जो जो हुनुहुन्छ, छरछिमेक जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी गराएर यो प्रक्रियामा चाहिँ बढी से बढी सहभागी हुनको लागि म निर्वाचन कार्यालयको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
Okay, thank so much.